दर्शकवृन्द नमस्कार। यति बेला हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको प्राङ्गणमा भवन माथिबाट यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी विशेष गरी बर्दिया जिल्लामा रहेको मानव वन्यजन्तु द्वन्द्वको विषय अहिले पछिल्लो सङ्घीय निर्वाचनमा हामी हेऱ्यौँ भने अलिक पेचिलो बन्दै गइरहेको छ। सबै उम्मेदवारहरूलाई जनताको पहिलो प्रश्न छ, बर्दिया जिल्लामा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कहिले हुन्छ? हामीसँग सङ्घ सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार पनि छन्। वास्तवमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि कामै नभएको हो त भन्ने प्रश्न उठिरहेको बेला यति बेला हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले मानव वन्यजन्तु द्वन्द्वको व्यवस्थापनका विषयमा कसरी काम गर्दैछ त भन्ने विषयवस्तुमा केन्द्रित भएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयमा कुराकानी गर्न यति बेला हाम्रो माझ ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्साल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुन्छ?
धन्यवाद।
यहाँले पनि बुझिराख्नु भयो होला, मैले अलिकति उद्घोष पनि गरिसकेँ। अहिलेको निर्वाचनमा हामी फागुन 21 गतेको निर्वाचनमा केन्द्रित भएर हेर्दाखेरि जनताले उठाउने एउटै विषय छ, पहिलो विषय मानव वन्यजन्तु द्वन्द्व। धेरैले ज्यान पनि गुमाइसके वन्यजन्तुको आक्रमणबाट, तर पनि हामीले केही न केही त काम गरेका हौँला स्थानीय स्तरमा। म सुरुमा यही प्रश्नबाट यहाँ आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
धन्यवाद दिल प्रकाशजी। वास्तवमा बर्दिया जिल्ला खास गरेर ठाकुरबाबा नगरपालिका करिब करिब 32 किलोमिटर जङ्गलले घेरिएको हाम्रो यो पालिका बर्दिया राष्ट्रिय निकुञ्जले तीनतिरबाट घेरेको छ भने अरू सामुदायिक वनहरूसँग यो पालिका जोडिएको छ। अब यो 32 किलोमिटर जङ्गलले जोडिएको पालिका खास गरेर जङ्गल किनारामा बस्तीहरू पनि छ। यी बस्तीहरूमा अलिकति बढी जोखिम चाहिँ बढेको छ। दिन प्रतिदिन मानव वन्यजन्तु द्वन्द्व बीच द्वन्द्व बढेको छ। चाहे त्यो बाली नोक्सानको कुरा होस्, चाहे त्यो पशु चौपाया नोक्सानको कुरा होस्, चाहे ठुलो हात्तीहरूले घर भत्काउने कुरा होस्, बाघहरूले चाहिँ नोक्सान गर्ने कुरा होस्, यो दिन प्रतिदिन बढेको छ। र ठाकुरबाबा नगरपालिकामा हामी निर्वाचित भइसकेपछि र योभन्दा अगाडिको सरकारले पनि केही राहतको प्याकेजहरू स्टार्ट गरेको थियो कार्यविधि बनाएर, त्यसलाई हामीले थप व्यवस्थित गऱ्यौँ। अहिलेको आवश्यकता, अहिलेको मूल्य वृद्धि सबै कुरालाई मध्यनजर गर्दा त्यो असाध्यै न्यून थियो। त्यसलाई चाहिँ कुनैमा हामीले 2 गुणा गऱ्यौँ भने कुनैमा 3 गुणा पनि गरेर आवश्यकता अनुसारको त्यसलाई हामीले थप गर्ने काम गऱ्यौँ। तर त्यतिले चाहिँ पुगेको भन्ने छैन, किनभने हामीले नागरिकको क्षति हुँदै गर्दा सकेसम्म उनीहरूको क्षतिपूर्ति नै नभए पनि कम्तीमा पनि अर्को उहाँहरूले व्यवस्थापन गर्न सक्ने गरी हामीले उहाँहरूलाई राहत उपलब्ध गरायौँ भने सायद मलाई लाग्छ त्यसले पनि केही द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्छ। वन्यजन्तु र मानव जुन द्वन्द्व भइरहेको छ त्यसलाई न्यूनीकरण गर्ने उपाय भनेको वन्यजन्तु जङ्गलबाट मानव बस्तीमा पस्यो भने अब त्यसले धान, गहुँ, मकै, बाली जे छ त्यो खान्छ भने खान दिने के, त्यो बापत चाहिँ राज्यले के गरिदिनुपर्छ भने उनीहरूको क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था गर्यो भने त्यसले पनि मानव र वन्यजन्तु द्वन्द्व चाहिँ न्यूनीकरण गर्छ। सहअस्तित्वको हामी कुरा त गर्छौँ, तर हामीले नीतिगत रूपमा सहअस्तित्वको काम गऱ्यौँ कि गरेनौँ भन्ने प्रश्न उठ्छ। सहअस्तित्व कायम हुनलाई त सबै विन विन सिचुएसन हुनु पऱ्यो नि। वन्यजन्तु पनि आएर मजाले खाएर जाने पाउने वातावरण हुनु पऱ्यो र त खाएर गइसकेपछि नागरिकले पनि त्यसको क्षतिपूर्ति पाउने व्यवस्था हुनु पऱ्यो। त्यसलाई बल्ल सहअस्तित्वको कुरा होला होइन। अहिले त्यो अवस्था भने छैन। नागरिकहरूले वन्यजन्तु बस्तीमा आइसकेपछि धपाउन लखेट्न लाग्दा पनि चाहिँ मानवलाई क्षति गरेको छ जङ्गली जनावरले, चाहे त्यो हात्तीले होस्, चाहे त्यो बाघले होस्, चाहे त्यो अन्य जनावरले होस्, क्षति गरेको छ।
आएपछि धपाउने।
त्यसका लागि हामीले त्यो किसिमको नीतिगतै व्यवस्था गरेर सहअस्तित्व कायम हुने गरी चाहिँ काम गर्नुपर्छ। हामीले भन्न चाहिँ सहअस्तित्व कायम गरौँ भन्छौँ, तर त्यसका लागि हामीले धेरै कुराहरू नीतिगत सुधार गर्नुपर्ने देखिन्छ, त्यो भने भएको छैन। तर हामीले केही न केही हदसम्म प्रयास भने गरेका छौँ। जस्तो अहिले वन्यजन्तुमा सकेसम्म कुनै पनि जङ्गली जनावरहरू नआओस् भन्ने उद्देश्यले हामीले करिब करिब 15 किलोमिटर यो आर्थिक वर्षमा सम्पन्न हुँदैछ वन्यजन्तु छेकबार भनेर हामीले आरसिसी पर्खालहरू निर्माण गरेका छौँ। करिब करिब 4-5 किलोमिटर तपाईँको यो फेन्सिङहरूको काम गरेका छौँ। त्यसले पनि केही हदसम्म न्यूनीकरण चाहिँ भएको छ। तर अब यो बाँदर भयो, तपाईँको चितुवा भयो, यसलाई त्यसले रोक्न सक्दैन। त्यस कारणले गर्दा अब तिनीहरूले चाहिँ अब अहिले पनि क्षति गरिरहेको अवस्था छ। अब म के भन्न चाहन्छु भने वास्तवमा यसको हामीले बर्दिया जिल्लामा हाम्रो त यो निकुञ्जसँग जोडिएको कोर एरियासँग जोडिएको भयो, यहाँ अब क्षति हुने स्वाभाविकता पनि भयो।
पालिका
तर अहिले कस्तो देखिएको छ बर्दिया जिल्लामा भने अब बाघहरू र चितुवाहरू चाहिँ एकै ठाउँ बस्दो रहेनछ कि बाघले चाहिँ त्यो चितुवा आहारै रहेछ बाघको, अनि बाघ भएको ठाउँमा चितुवा नबसेर भाग्दो रहेछ। त्यो चाहिँ अब यो सामुदायिक वनहरूतिर, सानो सानो चाहिँ जङ्गलहरूतिर, अब अहिले उखुहरू लगाएका छन्, उखुहरूतिर बस्ने चाहिँ गर्दो रहेछ।
बाघले लखड्यो चितुवालाई भनौँ न।
अनि अहिले यो निकुञ्ज बाहिर पनि एकदम बढी क्षति भएको अवस्था छ, खास गरेर मानवीय क्षति भएको अवस्था छ। अब यसलाई न्यूनीकरण गर्न अथवा यसलाई कम गर्न त नीतिगतै सुधार गर्नुपर्छ। पहिला त जङ्गलको हैसियत चाहिँ हामीले वन्यजन्तु बस्ने बनाउनु पर्यो।
वासस्थान व्यवस्थापनको कुरा।
हाम्रो यहाँ समस्या के देखिन्छ भने मैले पटक पटक यो नेसनल फोरमहरूमा कुरा पनि उठाएको छु। हामीले निकुञ्ज बनायौँ, निकुञ्जभित्र चाहिँ कतिवटा बाघहरू अटाउँछन्, त्यो बाघहरूलाई चाहिने आहारा प्रजाति पुग्छ कि पुग्दैन, यसको पहिला विस्तृत अध्ययन गर्नु पर्यो। र जङ्गलको हैसियत दिन प्रतिदिन बिग्रिँदो अवस्थामा छ। त्यो हाम्रो नीतिका कारण त्यस्तो देखिन्छ। जस्तो हाम्रो राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ त्यहाँ निकुञ्ज एरियाबाट केही चिज खोस्रन हुँदैन, निकाल्न हुँदैन, हटाउन हुँदैन भन्ने कानुनका कारण चाहिँ धेरै समस्या परेको छ। हाम्रो भूगोल अनुसारको हाम्रो कानुन सुहाउँदो भएन। अब खास गरेर नेसनल पार्क चाहिँ चुरे पहाडसँग जोडिएको छ। त्यो चुरेबाट हुने भूक्षय हामीले प्राकृतिक भूक्षय हामीले चाहेर नियन्त्रण हुँदैन, त्यो प्राकृतिक कुरा हो, त्यो भूक्षय हुन्छ। त्योबाट बगेर आउने ढुङ्गा गिट्टी बालुवाहरूले हिजो निकुञ्जभित्र बग्ने खहरे खोलाहरू अहिले चाहिँ एकदम बगरमा रूपान्तरण भएका छन्, सबैतिर चाहिँ फैलिएको छ। एउटा खहरे खोलाले करिब करिब 20-25वटा शाखाहरू जन्माएको छ। त्यसको प्रमुख कारण के हो भने त्यो बगाएर ल्याउने ढुङ्गा गिट्टी बालुवा हटाइएन, त्यो बगाएर ल्याउने काठहरू रुखहरूलाई हटाइएन र त्यसले प्रत्येक पटक चाहिँ धार परिवर्तन गरिरहेको छ। त्यो धार परिवर्तन गर्दा जङ्गल चाहिँ एकदम बगरमा रूपान्तरण भएको छ होइन। अनि त्यसपछि गएर अब हाम्रो यो कर्णालीको भङ्गालो त सुकेर 7 लाख घनमिटर माल थुप्रिएको छ, त्यो निकाल्ने पनि हाम्रो कानुन छैन। त्यसले गर्दा त्यहाँका वन्यजन्तुहरू निकुञ्जबाट हटेर चाहिँ जहाँ पानी पाइन्छ, जहाँ उचित वासस्थान हुन्छ त्यतातिर सिफ्ट भएको अवस्था छ। त्यसले पनि हामीलाई धेरै समस्या पारेको छ। त्यही भएर सङ्घीय सरकार पोलिसी लेभलमा हामीले धेरै काम गर्नुपर्छ।
म यो दुई तिनवटा कुरा यहाँलाई जोडिहालेँ होइन। सङ्घीय सरकारले निकुञ्ज मार्फत या प्रदेश सरकारले डिभिजन वन कार्यालय मार्फत वन्यजन्तुकोबाट हुने क्षतिको राहत कोष निर्देशिका भनेर विभिन्न टाइममा परिवर्तन गर्दै आइरहेछ होइन। त्यहाँबाट पनि वन्यजन्तुबाट केही क्षति भयो भने राहत तिनीहरूले पनि उपलब्ध गराउँदै आउँछन्। हामीसँग त स्थानीय सरकार पनि छ, त्योसँग जोडेर हामीले छुट्टै किसिमको राहत दिने व्यवस्थापन पनि मिलाएका छौँ कि होइन। पहिलो कुरा। दोस्रो कुरा, यो राहत दिने त कुरा त गर्छौँ हामीले होइन, राहतै दिन नपर्ने वातावरण सिर्जना गर्नको निम्ति पनि हामीले केही काम गरेका छौँ कि? अलिकति यहाँले अघि पर्खालको आरसिसी पर्खालको वालको निर्माणको कुरा पनि गर्नुभएको थियो होइन।
खासमा चाहिँ यो पहिला चाहिँ निकुञ्जले हाम्रो चाहिँ मध्यवर्ती क्षेत्रभित्र चाहिँ निकुञ्जले दिने र मध्यवर्ती बाहिर चाहिँ वन कार्यालयहरूले दिने चाहिँ हो, प्रदेश सरकार र सङ्घीय सरकार। अब हामी स्थानीयले पनि तत्काल चाहिँ जस्तो तपाईँको घर भत्काइहाल्छ मान्छेको, उहाँहरूको प्रक्रिया गर्न अलिक समय लाग्ने, अब निकुञ्जकै करिब करिब महिना दिन लाग्छ भने वनको त एक वर्षसम्म पनि नपाएको हामीसँग ज्वलन्त उदाहरणहरू छन् होइन।
नीति तथ्याङ्क छ,
त्यस कारणले गर्दा यो निकुञ्जको पनि ढिलो भयो। नागरिकलाई तत्काल घर भत्काइदियो, उसको भाँडा कुनै कुच्चिएको हुन्छ के हुन्छ होइन, खाने खाद्यान्नको चाहिँ घरहरू फालिदिएको हुन्छ, त्यो तिरपाल टाँग्नुपर्ने हुन्छ, उसलाई चाहिने भाँडा बर्तनहरू दिनुपर्ने हुन्छ।
तत्काल तिरपाल टाँगेर बस्नुपर्ने अवस्था हुन्छ।
त्यसका लागि हामीले तत्काल दिइहाल्नुपर्छ भनेर वडा कार्यालय मार्फतै हामीले स्थानीय सरकारको अनुभूति होस् भन्ने उद्देश्यले हामीले त्यो काम गरेका छौँ।
के राहत दिन्छौँ तत्कालै?
तर तत्काल दिन्छौँ, हाम्रो वडाले दिन्छ।
पैसा कति दिन्छौँ?
अब घरै भत्काए, घर क्षति हेरेर 15,000सम्म अधिकतम घरहरू भत्काएको छ भने अब त्यो अनुसारको, अब अन्य बाली नालीको त्यस्तै छ, अब त्यो प्रकृति हेरेर छ होइन।
क्षति, ए क्षति हेरेर। अनि बिमाको कुरा पनि छ।
हामीले अघिल्लो वर्षमा चाहिँ पशु बिमा चाहिँ सङ्घीय सरकार र हामीले निःशुल्क गरेका थियौँ। पछि फेरि मलेपले त्यो बेरुजु गरिदिएपछि दुई पटक दुई ठाउँबाट चाहिँ गर्नु हुँदैन भनिसकेपछि हामीले त्यसलाई हटायौँ, यसपटक छैन। नत्र भने नागरिकले 5% बेहोर्ने, 15% स्थानीय सरकारले बेहोर्ने र 80% सङ्घीय सरकारले गरेर खासमा हामीले बानी पार्नुपर्ने थियो कि सरकारले पोलिसी ल्यायो, नागरिकहरू चाहिँ अहिले हामीले उहाँहरूलाई यो चाहिँ बिमा गर्नुपर्छ भन्ने, के कारणले बिमा गर्नुपर्छ, बिमा गरेपछि के हुन्छ भन्ने कुरा बुझाउन पनि हामीले एकपटक चाहिँ हामीले स्थानीय सरकारले पनि त्यसमा पहल गरेर गर्नुपर्छ भनेर काम सुरुवात गऱ्यौँ। तर अब त्यो बेरुजु कायम गरिदिइसकेपछि हामीले चाहिँ फेरि गर्न सकेनौँ। तर नागरिकमा एक प्रकारको उत्साह थियो त्यतिखेर होइन। अब अहिले पनि गर्ने त केही व्यवसायीहरूले व्यावसायिक रूपले गरेकाले त गरिरहनु भएको अवस्था छ, तर सामान्य नागरिकले अझै पनि हामीले गराउन सकिरहेको अवस्था छैन। हामी उहाँहरूलाई प्रेसर चाहिँ गरेका छौँ, के अरे सूचनाहरू गरेका छौँ, हाम्रो साथीहरू गएर प्राविधिक साथीहरू गऱ्यो, गरेपछि यस्तो हुन्छ भनेर बुझाउनु भएको छ। तथापि अझै जोडिनु भएको छैन, एकदमै कम मात्रामा जोडिनु भएको छ। बाली बिमामा अलिकति समस्या रहेछ। बाली बिमामा कस्तो छ भने यो वन्यजन्तु जङ्गलसँग जोडिएकै क्षेत्रमा आइहाल्छ भन्ने रहेनछ। यो करिब करिब जङ्गलबाट 5-7 किलोमिटर यता बाहिर गएर पनि नोक्सानी गरिरहेको अवस्था छ। कहाँनिर गर्ने भनेर हामीले यो बिमा बोर्डको पदाधिकारीहरूलाई पनि बोलायौँ, बिमा कम्पनीहरूलाई चाहिँ यो ब्लकमा चाहिँ बिमा गर्ने व्यवस्थापन गरिदिनु पर्यो भनेर म निर्वाचित भएपछि करिब 3 पटक हामी बिमा बोर्डसँग र यो बिमा अभिकर्ताहरूसँग पनि छलफल गऱ्यौँ, बिमा कम्पनीहरूसँग पनि छलफल गऱ्यौँ। अब यो चाहिँ हामी एड्रेस गर्छौँ भन्छन्, हालसम्म भएको चाहिँ भएको छैन। हामीले ब्लकमा गरिदिने पालिकाले गरिदियो भने त्यो चाहिँ नागरिकलाई जहाँ क्षति हुन्छ त्यही मात्र दिने गरी व्यवस्थापन गरौँ भनेर अगाडि बढेका छौँ। त्यो हालसम्म चाहिँ बिमा चाहिँ बोर्डले चाहिँ काम गरेको अवस्था देखिँदैन। एउटा त्यो समस्या भयो। अर्को हामीले राहत सँगै सङ्घीय सरकार र हाम्रो चाहिँ नजोडियोस् भन्ने हिसाबले हामीले डुप्लिकेसन नहोस् भन्ने हिसाबले अब कतिपय कुरामा त यहाँ कस्तो छ भने वन्य जन्तुले जङ्गलको किनारमा अलिकति बढी नोक्सान गर्ने र तिनीहरूको लाल पूर्जासँग नभएको होइन, 20, 25, 30 वर्षदेखि बसिरहेको बस्तीहरू छ।
डुप्लिकेसन नहोस् भनेर। ए,
अब हटाउन पनि राज्यले हटाउन पनि नसक्ने र उनीहरूलाई क्षति भयो भने केही पनि नदिने कानुन छ।
अवस्थित छ बस्ती।
तर हामीले स्थानीयले अलिअलि भए पनि उहाँहरूलाई दिएर सम्बोधन चाहिँ गरेका छौँ। अब त्यो जतिपटक चाहिँ निर्वाचन आउँछन् अथवा कुरा आउँछन्, अब नागरिकको त्यही गुनासो छ कि वास्तवमा समस्या चाहिँ छ। हेर्नुहोस् कि त हामीले उहाँहरूलाई उठाउन सक्नु पऱ्यो, होइन भने उहाँहरूलाई पनि अरू सोसरह चाहिँ हामीले व्यवस्थापन दिनुपर्छ भन्ने कुरा हो।
राहतको प्याकेजहरू,
तर हामीले हाम्रो एकदम न्यून छ, त्यसले पुगेको छैन। र अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, हामीले पुरै चाहिँ सबै कुरा गरिहाल्छौँ भन्ने होइन। न्यूनीकरणका लागि अघि नै मैले सुरुवातमा पनि भने हामीले करिब करिब 15 किलोमिटर यो वन्यजन्तु छेकबार बनाएका छौँ, आरसिसी वाल।
वाल, आरसीसी वाल,
अब तपाईँको त्यसपछि गएर 5-6 किलोमिटर करिब करिब हामीले यो तारहरू के मेस वायर जालीहरू पनि गरेका छौँ।
मेस वायर जाली।
त्यसले पनि तपाईँको करिब करिब केही न्यूनीकरण भएको छ। तर सबै कुरा न्यूनीकरण हुँदैन, हात्तीले त मेस वायरलाई टेर्दैन, धकेलेर आइहाल्छ हात्ती हिँड्यो भने होइन। अब त्यसबाट चितुवाहरू बाँदरहरू पनि आइहाल्छन्, खालि त्यसले चितल बँदेलसम्मलाई चाहिँ नियन्त्रण गरेको अवस्था छ भने आरसिसीले चाहिँ अहिलेसम्म हात्तीले पनि त्यति भत्काएको देखिएको छैन। त्यसले चाहिँ सबै प्रकृतिको जनावर, अब चितुवा र बाँदर छोडेर अरूलाई सबैलाई चाहिँ नियन्त्रण चाहिँ गरेको भेटिन्छ।
यो आरसिसी वालको यहाँले कुरा गर्नुभयो होइन, लामो क्षेत्रमा हामीले यसलाई जोड्न सफल भएको छौँ र अझै निर्माणको काम पनि जारी छ भन्नुभयो। यो कति खर्चिलो छ तपाईँहरूको आरसिसी वाल बनाउँदाखेरि? अब बढी खर्चिलो भयो भने त तपाईँले गर्ने अर्को विकासमा चाहिँ यसले प्रत्यक्ष प्रभाव पार्छ होला।
होइन, एकदमै प्रभाव पारेको छ नि। तपाईँको हामी निर्वाचित भइसकेपछि पनि करिब करिब अब 11 किलोमिटर चान्चुन हामी बनाउँदैछौँ होइन। अब 11 किलोमिटरले मलाई लाग्छ 11 लगभग 22 किलोमिटर नभए पनि 20 किलोमिटर बाटो बन्थ्यो कि, अस्फाल्ट बाटो बन्थ्यो होइन।
हजुर आइसकेपछि कालोपत्री बाटो,
अब त्यो उतातिरको हामीले यता काम गर्नु परिरहेछ। नागरिकहरूले अब बस्तीसँग जोडिएका, जङ्गलसँग जोडिएका नागरिकहरूले पहिला हात्ती छेकबार माग्नुहुन्छ, त्यो बनाइदियो, अनि बाटो कहिले बनाउनुहुन्छ भन्नुहुन्छ।
यो त वन्यजन्तुसँग जोडिएका विषयमा मैले अलि धेरै कुराहरू गरेँ। अब अर्को विषयमा प्रवेश गरौँ। अब जसरी अहिले सङ्घीय निर्वाचनमा उम्मेदवारलाई जनताले विभिन्न प्रश्नहरू गरिरहेछन्, त्यसै गरी भोलि तपाईँले 5 वर्ष काम गरिसकेपछि पनि स्थानीय तहमा के के गर्नुभयो त भनेर जनताले पक्कै समीक्षा गर्छन् होइन। अब यतातिर पनि जोडौँ, तपाईँ 5 वर्ष स्थानीय स्तरमा ठाकुरबाबामा नगरपालिकामा नगर प्रमुखहरूमा काम गरिसकेपछि ढुक्कका साथ मैले ठाकुरबाबाको समृद्धिको निम्ति यो यो गरेँ भन्ने कुराहरू चाहिँ के के छ
ठाकुरबाबा नगरपालिका चाहिँ वास्तवमा यहाँको नागरिकको आर्थिक अवस्था हेर्दा करिब 4000 नागरिकहरू विपन्नको सूचीमा हुनुहुन्छ होइन।
जीवनस्तरको कुरा?
मलाई एकदमै आफूलाई आत्मसन्तुष्टि हुने कुरा चाहिँ के छ भने यहाँको शिक्षा र स्वास्थ्यमा काम गर्नुपर्छ भनेर चाहिँ मैले काम सुरु गरेँ पहिला। अब नागरिकहरूसँग निर्वाचन अघि हामी भोट मतदान माग्न जाँदै गर्दा, मत माग्न जाँदै गर्दा उहाँहरूको धेरैको चाहिँ गुनासो के थियो भने हामीलाई चाहिँ छोराछोरी पढाउन समस्या भयो भन्ने थियो, गुणस्तरका कुराहरू थिए।
र स्वास्थ्यमा चाहिँ हामीलाई असाध्यै चाहिँ समस्या परेको छ। सामान्य उपचार पनि यहाँ पाउन गाह्रो भयो। हाम्रो आर्थिक अवस्थाले हामी बाहिर जान सक्ने अवस्था पनि छैन र सामान्य उपचार पनि गर्न सकिएन भन्ने नागरिकहरूको कुरा पनि थियो, आवाज पनि थियो। र म यहाँ धेरै नजिकबाट यो समाजलाई हेरिरहेको हुँदा चाहिँ यो दुईटा काम गर्नुपर्छ भनेर चाहिँ एकदमै हामीले सुरुमै निर्वाचित भइसकेपछि सबै कार्यपालिका बडीहरूलाई पनि कन्भिन्स गरेर सबैलाई चाहिँ लिएर अगाडि बढ्यौँ। शिक्षा र स्वास्थ्यमा हामीले काम गऱ्यौँ। हिजो हामी निर्वाचित हुँदै गर्दा 17% रिजल्ट थियो भने आज कक्षा 5 र 8 को रिजल्ट हेर्दा 61% छ, एससीको चाहिँ 72% रिजल्ट छ। अब यो शैक्षिक सत्रमा मलाई लाग्छ अझै हामी 70को राउन्डमा चाहिँ 5 र 8लाई पुर्याउने र अब करिब करिब 75 चाहिँ एससी पुर्याउने भनेर टार्गेट लिएर अगाडि बढेका छौँ। अब हेरौँ, अब त्यो त्यसरी काम भएको छ। अब अघिल्लो 3 वर्ष हेर्नुहुन्छ भने सुधार भएको छ।
शिक्षाको क्षेत्रमा
यहाँको पोषणको अवस्थामा त्यस्तै थियो। हेर्नुहोस्, नागरिकहरू 100 जना बच्चा जन्म्यो भने 12 जनालाई कुपोषण देखिन्थ्यो, किनभने गरिब बस्तीहरू, मुक्त कमैया सुकुम्बासी बस्तीहरू छ। अब त्यसलाई घटाउनुपर्छ भन्ने लागेको थियो। अहिले करिब करिब अर्धवार्षिक समीक्षामा आइपुग्दा यो 3 वर्षमा चाहिँ हामीले 4%मा झारेका छौँ। अब यो चाहिँ आर्थिक वर्षभित्र मलाई लाग्छ 2मा झर्छ कि भन्ने छ। त्यसरी काम गरिरहेका छौँ। पोषणमा पनि काम गरिरहेका छौँ, शिक्षामा काम गरिरहेका छौँ, स्वास्थ्यमा, आधारभूत स्वास्थ्यमा हामीले करिब करिब नागरिकलाई प्राथमिक उपचारमा पाउनुपर्ने सबै सेवाहरू हामीले यहाँबाट उपलब्ध गराएका छौँ। 3 जना विशेषज्ञ डाक्टरसहित अरू सेवाहरू काम गरेका छौँ। त्यो मध्ये नभएर सर्पदंश उपचार केन्द्र पहिला त्यो आर्मीले चलाउँथ्यो, पछि कार्यविधि संशोधन भइसकेपछि बन्द भएर बसेको अवस्थामा थियो।
डाक्टर अनिवार्य भनेको त्यसपछि
डाक्टर अनिवार्य भएपछि बन्द भएर बसेको थियो। त्यसलाई फेरि हामीले नगर अस्पतालमा इस्टाब्लिस गऱ्यौँ। करिब करिब यो 3 वर्षमा करिब 100 जना जतिले ज्यान जोगाउनु भएको छ होइन। अब नागरिकको आर्थिक अवस्था हेरेर रेबिजको इन्जेक्सनलाई तपाईँको बाहिर किन्दा 2500 पर्थ्यो, हामीले निःशुल्क रूपमा उपलब्ध गराउने गरेका छौँ। यस्तै सेवा प्रवाहसँग बाहिरकाले पनि दिएका छौँ होइन।
त्यसमा त पालिका भन्दा पनि बाहिरकालाई पनि सुविधा दिनुहुन्छ क्यारे होइन?
अब नागरिक हो बर्दियाकै, केही भएन। त्यसपछि गएर बिमासँग जोडेका छौँ। बिमासँग जोडिएको थिएन हाम्रो यहाँ, बिमा थिएन, फार्मेसी थिएन। यो शिक्षा र स्वास्थ्यमा हामीले पहिलो काम गर्नुपर्छ भनेर गऱ्यौँ भने त्यसपछि यहाँको आर्थिक विकासमा पनि काम गर्नुपर्छ भनेर अहिले हाम्रो यहाँको कृषिको बजारीकरणको काम सुरुवात गरेका छौँ। अब हामीले खासमा चाहिँ अहिले खाद्यान्न बालीको बजारीकरणको काम सुरु गऱ्यौँ। अब यसपटकबाट हामी मासुजन्यको बजारीकरणको काम सुरु गर्दैछौँ। तरकारी जन्य र मासुजन्यलाई जोडेर चाहिँ प्रदेश सरकार र हामी दुवैजनाको साझेदारीमा एउटा चाहिँ कार्यक्रम हामीलाई परेको छ। मुख्यमन्त्री नवप्रवर्धन अन्तर्गत नेपालभरि के अरे लुम्बिनी प्रदेशभरिका पालिकामा चाहिँ 5वटा पालिका सेलेक्सनमा हामी पनि परेका छौँ। त्यसरी हामी एउटा अब बजारीकरणको काम गर्दैछौँ। कृषकले उत्पादन चाहिँ गरिरहेको तर बजारीकरणमा समस्या भएका कारणले गर्दा नैराश्यता थियो, अब त्यसलाई चिर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। दुधको बजारीकरणमा पनि समस्या थियो। प्राइभेट सेक्टरको डेरीहरूलाई इस्टाब्लिस गरेर भए पनि हामीले 2 ठाउँमा अहिले दुधको चाहिँ त्यति नागरिकहरूको गुनासो छैन, दुध बिक्रीमा त्यति समस्या छैन, अहिले खपत चाहिँ भएको छ। अब तरकारी जन्य र मासु जन्यको बजारीकरणको काम स्टार्ट गर्दैछौँ।
यो तरकारी जन्य उत्पादनको यहाँले कुरा गरिहाल्नुभयो कृषिसँग जोडेर होइन। यो हामीले सरसर्ती हेऱ्यौँ भने यो मौसमी रूपमा किसानहरूले अत्याधिक रूपमा उत्पादन गर्ने, त्यति बेला चाहिँ बजारीकरणको समस्या हुने र त्यही किसानले फेरि बेमौसमी तरकारी किन्दाखेरि चर्को मूल्यमा किन्नुपर्ने यो अवस्था चाहिँ रहिरहेको देखिन्छ होइन। अब हाम्रो चाहिँ ध्यान चाहिँ अब बेमौसमीतिर पनि किसानहरूलाई हामीले जोड्न सक्यौँ भने, त्यो यन्त्रीकरणतिर पनि हामीले जोड्न सक्यौँ भने त किसानलाई मुनाफा पनि हुने र यहाँका स्थानीयले ताजा तरकारी पनि खान पाउने त्यो वातावरण बन्थ्यो होला नि। अब त्यतातिर पनि पालिका लाग्नुपर्ने होला नि।
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो काम हामी गर्दैछौँ। हामीले चाहिँ हेफर इन्टरनेसनल र नगरपालिकाको चाहिँ साझेदारीमा हेफर इन्टरनेसनलले चाहिँ कर्मचारीहरूको तलब दिने, नगरपालिकाले चाहिँ खासमा नागरिकलाई चाहिने अब त्यहाँ यन्त्रीकरणको कुरामा सहयोग गर्ने भयो होइन। अब तिनीहरूलाई उत्पादनसँग जोडिने कुरामा चाहिने जस्तै टनेलका कुराहरू भए होइन, त्यसो बिउ बिजनका कुराहरू भए, यो कुरामा नगरपालिकाले सहयोग गर्ने, तालिमका कुरामा हामीले सहयोग गर्ने गरी एउटा परियोजना हामीले ट्रायलको रूपमा अगाडि बढाएको थियौँ। त्यसले असाध्यै राम्रो काम गरेको देखियो। नागरिकहरूमा असाध्यै बढी चाहिँ खुसियाली चाहिँ देखेँ मैले, किनभने त्यो मोडल चाहिँ असाध्यै राम्रो रहेछ कि त्यसले सोच परिवर्तन गर्दो रहेछ। हेर्नुहोस्, हामीले उहाँहरूलाई खासै दिएको केही पनि छैन। एउटा तरकारी समूहलाई एक एकवटा टनेल दिया होला, थोरै बिउ दिया होला, बाख्रा समूहहरूलाई एक एकवटा बाख्रा दिया होला, र त्यो फेरि उपहार मोडल रहेछ। जस्तै हामीले 350वटा बाख्रा बाँड्यौँ, अहिले करिब करिब 600 त्यो उपहार गइसक्यो कि एउटाले पाए अर्कालाई दिनुपर्ने,
फेरि मैले लिएँ भने त्यही फेरि मैले अर्कोलाई उपहार दिने।
अर्कालाई दिनुपर्ने होइन, त्यो मोडल रहेछ। त्यो उहाँहरूको असाध्यै राम्रो चाहिँ प्र्याक्टिस देखियो। त्यो मोडल चाहिँ सोच परिवर्तनसँगै हामीले दिएको, नागरिकहरू खुसी हुनुहुन्छ, उहाँहरूले काम पनि गरिरहनु भएको छ। र उहाँहरूलाई हामीले के भनेका छौँ भने अब तपाईँहरूले र हामीले चाहिँ पाठशाला भन्ने सञ्चालन गरेका छौँ, प्रत्येक वडामा कृषि पाठशाला भन्ने सञ्चालन गरेका छौँ। त्यसले किसानलाई बिउ राख्नेदेखि तपाईँको लास्ट उत्पादनसम्मको चाहिँ हाम्रो प्राविधिकहरूले सिकाउनुहुन्छ लास्टसम्मको। अनि एक कट्ठामा कति उत्पादन भयो, कसरी उत्पादन भयो, के के लाग्यो। खासमा त्यसमा हामीले चाहिँ यो विषादी प्रयोग नगरिकन प्राङ्गिक मलहरू मात्रै प्रयोग गरेर उत्पादनलाई जोड्ने गरी हाम्रो पर्यटकीय पालिका पनि भएका कारणले त्यसरी पाठशालाहरू सञ्चालन गरेका छौँ। र बेमौसमी तरकारीका लागि हामीले सुरुवात गरेका छौँ। अब अहिले सबै भइहाल्यो चाहिँ म भन्दिनँ, तर आगामी दिनमा त्यसले केही राम्रै काम गर्छ।
जस्तो यो यहाँ निर्वाचनको बेलामा पनि जनता कहाँ जानुभयो होइन, अनि पालिका सञ्चालन गरिरहँदा पनि नगर प्रमुखकै हैसियतमा यहाँ गाउँ गाउँमा जनतासँग मेयर भनेर पनि टोल टोलमा गइरहेको म देख्छु होइन।
हजुर,
त्यहाँ जनताले उठाउने पहिलो प्रश्न छ, मेरो घर अगाडिको बाटो कहिले बन्छ भनेर। उहाँहरूलाई दैनिक जीवनयापनका कुराहरूलाई सहज गराउने कुरा, उहाँहरूको आर्थिक स्थितिलाई सुधार गर्ने कुरा उहाँहरूले सोच्नुहुन्न कि मेरो घर अगाडिको बाटो कहिले बन्छ भन्नुहुन्छ। मैले भौतिक पूर्वाधारतिर यहाँलाई जोड्न खोजेँ।
साह्रै समस्या छ यो विषय चाहिँ हजुरले उठाउनु भएको चाहिँ। अब हामीले चाहिँ मलाई के लाग्यो हो भने मान्छेको जीवन परिवर्तन गर्नका लागि चाहिँ पहिला शिक्षा र स्वास्थ्यमा राम्रो गर्नुपर्छ भनेर हामीले हाम्रो बजेटको करिब 54% बजेट चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च गरेका छौँ। अब त्यो तत्काल देखिने कुरा पनि भएन। अब तपाईँ बिरामी भएर उपचार पाउनुभयो त देखिने कुरा होला, तर शिक्षामा त देखिँदैन। हामीले हेर्नुहोस् हरेक स्कुलको पूर्वाधारहरू, अब यो त्रिभुवन नमुना मावि हेर्नुहुन्छ भने त कालिका मावि जस्तो भइसक्यो। त्यहाँको पूर्वाधारहरू कतिवटा म आइसकेपछि मात्रै 4-5वटा बिल्डिङ नयाँ बनाए, 3 तले बिल्डिङ करिब करिब 12वटा एउटा कोठा गरेर त्यत्रो त्यत्रो बिल्डिङहरू, हरेक स्कुलको नयाँ भवनहरू, इन्फ्रास्ट्रक्चरहरू, प्रविधिहरू होइन सँग जोड्दै लगिरहेछौँ होइन। शिक्षा र स्वास्थ्यमा काम गऱ्यौँ, तर अब त्यो गर्दा पनि मान्छेहरूलाई चाहिँ बाटैकै कुरा आउँछ कि। अहिले मैले अघि नै भनेँ नि हजुरलाई, अब जङ्गल नजिक बस्ती छ, हात्ती छेकबार पहिलो आवश्यकता छ, तर कतिपयले बाटो भन्नुहुन्छ, कतिपयले हात्ती छेक त्यो पर्खाल भन्नुहुन्छ कि होइन। अब दुइटै काम गर्न चाहिँ नसकिरह। ठाकुरबाबा नगरपालिकामा 258 किलोमिटर बाटो छ हालसम्म हाम्रो, सबै बाटो ओपन ट्र्याक गरेको बाटो होस्, ग्राभल बाटो होस्, पक्की बाटो सबै गरेर हामीसँग 258 किलोमिटर बाटो छ।
सबै ग्राभेल
त्योमध्ये अघिल्लो सरकारले 5 वर्षमा उहाँहरूले 46 किलोमिटर ग्राभल गर्नुभएको थियो। त्यसपछि गएर 12 किलोमिटर बाटो कालोपत्रेको लागि ठेक्का गर्नुभएको थियो। 7 किलोमिटर बाटो, त्यो 12 किलोमिटरमध्ये 7 किलोमिटर बाटो चाहिँ चान्चुन के अरे कालोपत्रे कम्प्लिट भएको थियो।
निर्माण,
अब हामी निर्वाचित भइसकेपछि हामीले आजसम्म 87 किलोमिटर बाटो ठेक्का लगाएका छ। सङ्घ सरकार, प्रदेश सरकार र हामीले मिलेर छोडेर 87 किलोमिटर चान्चुन हाम्रो ठेक्का लागेको छ।
त्यो 12 किलोमिटर छोडेर
त्यो मध्ये करिब करिब यो आर्थिक वर्षमा 40 किलोमिटर हामी चाहिँ कालोपत्रे सम्पन्न गर्छौँ भनेका छौँ। लक्ष्य त 70 छ, तर 40सम्म भइदियो भने पनि धेरै राम्रो हो। किनभने केही निर्माण व्यवसायले असाध्यै ढिलासुस्ती गरेका कारण चाहिँ अब त्यति काम फास्ट ट्र्याकमा देखिएको छैन। तर बजेटका हिसाबले हामीले सङ्घीय सरकार, प्रदेश सरकारबाट जुन समन्वय गरेर ल्याउने बजेटहरू, त्यो गर्दा हाम्रो कार्यकालसम्म मलाई के लाग्छ भने 100 किलोमिटरसम्म बाटो बनाउन सकिन्छ कि कालोपत्रे भन्ने हो होइन। हामीले करिब करिब यो आर्थिक वर्षसम्म गरेर करिब 72 किलोमिटर बाटो ग्राभल गर्दैछौँ होइन। अब त्यो गर्दा पनि करिब करिब 60-70 किलोमिटर बाटो त बाँकी नै हुने भयो होइन।
किलोमिटर बच्छ।
आवश्यकता धेरै छ, बाटो पनि धेरै छन्। अब तर अब सबै बाटो गरिहालिन्छ भने हिजोको तुलनामा कति भयो? वास्तवमा हामी निर्वाचित भएर आउँदा यहाँलाई पनि थाहा छ, कोरोनाबाट भर्खर उठिरहेको अवस्था थियो होइन। आर्थिक अवस्था राज्यको असाध्यै कमजोर थियो। अब रेभेन्यूहरू समयमा कलेक्ट भएको थिएन। त्यसपछि पनि अब यो 3 वर्ष क्रस गर्दै गर्दाखेरि यो जेनजीले गर्दा अहिले धेरै कार्यक्रमहरू हामीले सङ्घीय सरकारसँगको समन्वयमा होइन, नेता आदरणीय केन्द्रीय स्तरका नेताहरूको समन्वयमा हामीले धेरै बजेटहरू यहाँ व्यवस्थापन गरेका थियौँ। धेरै सडकहरू बन्ने अवस्थामा थिए, पुलहरू बन्ने अवस्थामा थिए। त्यही गोदानाको पुल अघिल्लो आर्थिक वर्षमा पनि हामीले राखेका थियौँ। यो वर्षमा ठेक्का लाग्ने गरी बजेट विनियोजन भएको थियो। तर जेनजी मुभमेन्टले गर्दा त्यो पनि रोकामा परेको छ। धेरै कामहरू चाहिँ रोकामा परेको छ। तर म चाहिँ सन्तुष्ट केमा छु भने यो सबै अवस्था हेर्दा चाहिँ हामीले गरेको काम चाहिँ सन्तोषजनक छ भन्ने मलाई लाग्छ।
हामीले पनि सरस्वती ठाकुर बाबामा हेऱ्यौँ भने बाहिरबाट पनि विषयगत विकासको क्षेत्रमा केही उदाहरणीय काम पनि गरेको छ र पुरस्कृत पनि भएको छ होइन। अब म छोटोमा, अब धेरै विषय छन्, अर्को अङ्कमा त्यो विषयलाई जोडौँला। आज चाहिँ अन्तिममा हामीले सुविधा सम्पन्न हुने गरी स्वास्थ्य कार्यालय अर्थात् अस्पतालको भौतिक पूर्वाधारको विकास चाहिँ गरेका छौँ। त्यहाँबाट प्रभावकारी सेवा हामी कहिले सुरु गर्छौँ अन्त्यमा?
त्यो नगर अस्पताल चाहिँ हाम्रो सम्पन्न भएको छ। अब यो आचार संहिताले गर्दा हामीले त्यसलाई उद्घाटन गर्न पाएनौँ। अब केही दिनमा हामी यो निर्वाचन पश्चात चाहिँ त्यसलाई विधिवत रूपमा उद्घाटन गरेर त्यहाँबाट दुईवटा सेवा आधारभूतमा हाम्रोमा कमी छ। एउटा चाहिँ आँखाको सेवा र दाँतको सेवा, त्यो पनि त्यहाँ जोड्ने गरी हामी त्यो दुईवटा सेवा थप गर्ने गरी त्यहाँबाट नयाँ अस्पताल शुभारम्भ गर्छौँ। र सेवा प्रवाहमा हामीले नागरिकलाई वास्तवमा हामी के चाहन्छौँ भने नागरिकको सेवा प्रवाहमा सहज गर्नुपर्छ भन्ने सोचका साथ यहाँको नागरिकहरूलाई अब मृत्यु संस्कारमा चाहिने सब वाहनको कुराहरू भयो, यहाँ दमकल थिएन दमकल खरिदको कुराहरू भयो, जो विपदमा हामीले काम गर्नुपर्छ होइन, राफ्ट थिएन राफ्ट खरिदका कुराहरू भयो, जनशक्ति व्यवस्थापन विपदमा चाहिने जनशक्तिको व्यवस्थापनका कुराहरू भयो। हामीले यहाँ अटो रिक्सा नगरपालिका अलिकति टाढा भएका कारणले अब रिगाउँबाट यहाँसम्म अटो रिक्साको कुरा भयो। हामीले यसरी गरेर सेवा प्रवाहमा खास गरेर नागरिकलाई सहज होस् भन्ने उद्देश्यले काम गरिरहेका छौँ। अब अझै हामीलाई धेरै ठुला योजनाहरू यहाँ निर्माण गर्नुपर्नेछ। खासमा चाहिँ पर्यटकीय पालिका भएका कारणले गर्दा पर्यटनमा हामीले अलिकति काम गर्नुपर्नेछ। यहाँको बसाइ पर्यटकहरूको लम्ब्याउनका लागि दुईटा परियोजना हामीले प्रस्ताव गरेका थियौँ। जग्गा प्राप्तिको काम एकदमै ढिलो भयो, सुस्त गतिमा भयो। सङ्घीय सरकारका प्रतिनिधिबाट हामीलाई असाध्यै असहयोग भयो। अब अहिले अन्तिम चरणमा छ। अब जिल्ला प्रशासन यो आचार संहितापछि यो जिल्लामा आएको छ, यहाँ निर्णय गरेर पठायो भने क्याबिनेट गयो भने अब हामी निर्वाचित अवस्था रहँदै सायद त्यसलाई ठेक्का लाउन सकिन्छ कि भनेर हामी प्रयासरत छौँ। हेरौँ, यस्तै गरी प्रयासमा छौँ।
हस्, यहाँले पालिकाले गरेको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका निम्ति र पालिकाको समृद्धिका निम्ति यहाँले गरेका प्रयासहरूको बारेमा यहाँले कुरा राखिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले विशेष गरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि कसरी काम गरेको छ र समृद्धिका निम्ति नगर प्रमुखको प्रयास के छ भन्ने विषयवस्तुमा केन्द्रित गरेर आज हामी उपस्थित भयौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुसँग जोडेर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।